हेलो गाइस, सबैलाई नमस्कार। मेरो च्यानलबाट म पदम बहादुर गुरुङ। आज म फेरि गाडी लिएर इटहरी जाँदैछु होइन। म अहिले भर्खर हिँडेको, अहिले समथिङ 8, 8:15 भएछ। अहिले म सोनौलीबाट हिँड्दैछु, अब परासी हुँदै भुम्मै निस्केर जाने हो। बासामा गएर खाना खाने कार्यक्रम हुन्छ। खाना खाएर समथिङ खाना खाएर आधी घन्टा पछि हिँडिन्छ हामी होइन। साथीहरू पनि छ है, कोही हेटौडा कोही जनकपुर जाने, म मात्रै इटहरी जाने हो। अरू साथीहरू पहिले गइसकेको, आज चाहिँ म इटहरी हिँड्दैछु। ल है साथीहरू, बिचबिचमा म आफ्नो च्यानलबाट ब्लगहरू देखाउँदै गर्नेछु होइन, म इटहरीको यात्राको है साथीहरू। साथीहरू अहिले म भुम्मै आइपुगेँ होइन। यो भुम्मैको चेकिङमा परेको छु अहिले होइन। यो अगाडि यहाँ भुम्मैमा बाइपासको चेकिङ हुँदैछ, एकछिनपछि निस्किन्छ है साथीहरू। ओ साथीहरू हेर्नु, हिजो राति नाइट हिँडेको होइन, बल्ल अहिले ढल्के बगरतिर आइपुग्न थालिएछ। अझै ढल्के बगर अझै टाढा छ यहाँबाट, अझै 27-28 किलोमिटर छ, अझै 32 किलोमिटर छ क्या होइन। बल्ल जाँदैछौँ होइन, बल्ल बिहान भएछ, बिहानको 6 बजे छ अहिले चाहिँ। अझै हिँड्दै अझै इटहरी पुग्नुपर्छ, अहिले 3-4 बजेतिर पुगिन्छ होला। अनि त्यसपछि 5 बजेको गाडी समातेर फर्किनु भनेको, हेरौँ के हुन्छ है। अहिले ढल्के बगरतिर पुग्न थालियो साथीहरू। सबैले चिया नास्ता खानुभयो होला नि है। हामीले पनि चिया नास्ता त खाइएको र बाटोमा चिया त खाँदै हिँड्दै खाँदै हिँड्दै हो, निन्द्रा लाएर हैरान भएछ। हेलो साथीहरू, ल यता हेर बाटो खनेर होइन खत्तम पारेछ यता नि। बिहान 6 बजेबाट हिँडेको ढल्केबाट यता, ओहो हिँडेछ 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 हिँडेछ, हिँड्दा हिँड्दा नि झ्याउ लगाइसक्यो, हिँड्दा हिँड्दा नि झ्याउ लगाइसक्यो। के गर्ने, पुग्ने कहिले हो? आयो ठाउँ आयो जस्तो लाग्छ, अर्कै ठाउँ आउँछ। बहुत झ्याउ लाग्यो, म बाटो देखेर नै आयो। यस्तो छ बाटो, सब खनेछ। ल हेर्नु ल, त्यो बाटो खनेर यस्तो गराएर। साथीहरू हिजो बेलुका 7-8 बजेबाट हिँडेको, अहिलेसम्म हिँडेको हिँडै छ। अब पुग्न अझै 3-4 घन्टा लाग्छ। के गर्ने हो र, यो बाटो खनेर हेर बर्बाद पारेर गाडी दुग्राउन नमिल्ने, बिस्तारै कछुवाको चालले चाहिँ हिँड्न परेछ। ठाउँ कहिले पुग्ने, कहिले त्यो ठाउँमा पुग्ने, गाडी पुऱ्याउने ठाउँमा पुग्ने हो, हैरान पऱ्यो यहाँ। बाटो यस्तो भएको, गाडी राम्रोसित नि हिँड्न पाएको छैन। ल पिच गरे त यता हेर्नु, पिच गरेको त राम्रो हुन्छ नि, तर अहिलेलाई हेर्नु यस्तो अप्ठ्यारो भएछ गाडी हिँड्नलाई, उफ्री उफ्री हिँड्नुपर्छ। पिङ खेले झैँ बराबर छ, पिङ खेलेको झैँ भएछ। ओ ओ ओ पिङ खेले झैँ भएछ। गाडीले तेल पनि बढी खाइदिन्छ। यति 1 2 1 2 3 4 2 3 2 3 हिँड्दा हिँड्दा बर्बाद पार्यो। अब पुग्ने कतिखेर? कोसी आइयो है, कोसी बल्ल बल्ल हेर्नुहोस् कोसी आइयो, अहिले कोसी आइपुग्यो होइन। धुलो खाँदै उफ्रिँदै उफ्रिँदै बस्दै गर्दै गर्दै आइयो, कोसी आइयो। ल हेर्नुहोस् कोसी हो यो होइन भाइ साथीहरू। नेपालको सबभन्दा लामो पुल यही हो है, कोसी सबभन्दा लामो पुल। अहिले सुकेको छ है यो, नत्र पुरा यो त जाड बर्खायाममा त पुरा माथि माथि पानी हुन्छ नि, त माथि माथिबाट पानी हिँड्छ। अनि यो जोडीहरू फोटो खिच्नलाई सेल्फी हान्दै बस्दै गरेछ। साथीहरू हेर्नुहोस् यो ढुङ्गा राखेको जति सब इन्डिया पर्छ है। यो इन्डिया हो, यो नेपाल हो। हेर्नु यो बाटोले ठ्याक्कै छुट्टा छ यहाँ, इन्डिया र नेपाल। यताको भाग इन्डिया, यताको भाग नेपाल। हेर्नुहोस् यसरी बाटो बाटो इन्डियाको र नेपालको बिच बाटो बाटो छ। अब अगाडि गयो भने ठ्याक्कै बोर्डर आउँछ, इन्डियाको बोर्डर नजिकै छ। अहिले म इन्डिया छु भनौँ यो बाटोको लागि। ल अगाडि मामाहरू रहेछ, फेरि चेकिङ काट्देला राख्यो है अहिले साथीहरू। ल साथीहरू इन्डिया हेर्नुहोस्, यो पारी चाहिँ इन्डिया हो होइन, यो चाहिँ इन्डिया हो, यो चाहिँ नेपाल। ए देख्नुभएछ त्यहाँ ऊ शिला सिमाना देख्नुभएछ साथीहरू। ल हेर्नुहोस् यो सिमानाबाट उता चाहिँ इन्डिया पर्छ होइन, त्यो बाटो चाहिँ इन्डियाकै हो, यो बाटो चाहिँ नेपालको। ल हेर्नुहोस् त्यहाँ सिमाना त्यो हो। अब ऊ त्यो गाडी जान लागेको चाहिँ होइन, इन्डियातिर जान लाग्छ। अब हामी जस्ट यता नेपालतिर लाग्यौँ। यो इन्डिया बोर्डर हो, नेपालको उस बसेछ। यो हामी यता नेपाल लाग्यौँ, पूर्व मेची जान लाग्यो यो बाटो हो। अब गाइज 14-15 घन्टापछि बल्ल आइयो सोरुम होइन, सोरुममा अब आइपुग्यो। अब गाडी बुझाएर फर्किने हो साथीहरू। है साथीहरू 14-15 घन्टाको उसपछि बल्ल आइपुग्यो होइन। अहिले चाहिँ सोरुममा ए अब गाडी राख्ने हो होइन, अगाडि देख्नुहुन्छ अर्को गाडी पनि छ। ल bye bye, see you next ब्लगमा भेटौँला है साथीहरू। बाई बाई, सब्सक्राइब गरिदिनु है साथीहरू।